त्यहाँ पनि। अनि त्यसले गर्दा त्यो चाहिँ त्यति अप्ठ्यारो भन्ने लागेन।
ल साथीहरू, यति बेला भने चाहिँ धरानबाट जोडिएर आउनुभएका श्रमदाताहरूलाई यहाँबाट चाहिँ खदा लगाएर चाहिँ उहाँहरूलाई व्यापक रूपमा चाहिँ न्यानो विदाई गर्ने काम यति बेला धमाधम भइरहेको छ साथी।
फुङलिङमा जस्तै दुम्लिङमा चिल्लो कालो पत्रे छैन, त्यसैले 18 दिने सुत्केरी काजल घोडीहरू पसिना बगाउँदै भारी बोक्छन्।
तर्फबाट उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ।
कार्यक्रम सुरुभन्दा पहिला म
नेपाललाई नेपालीलाई माया लाग्छ भने अब हर्क पथमा लाग्नु बाहेक अर्को विकल्प छैन।
हेलो साथीहरू, यति बेला हामी दार्चुलाको श्रम क्याम्पमा यति बेला छौँ भनेदेखि हामी पछाडि देख्न सक्छौँ अहिले चाहिँ बिहानीको एसेम्ब्ली हुँदैछ। विशेष गरी यो अरू बेलाको जस्तो सामान्य एसेम्ब्ली छैन। आज सबैभन्दा ठुलो समूहमा धरानबाट आउनुभएको श्रमदाताहरू आज यहाँबाट चाहिँ विदाई हुँदै हुनुहुन्छ। त्यसको लागि यति बेला विदाई कार्यक्रम हुँदैछ साथीहरू।
सबैजना साथी धेरै धेरै हामीलाई छोडेर जाने साथीहरूलाई अलि अलगै बोले, बिदा भएर जाने साथीहरूलाई र सम्पूर्ण यहीँ बस्नुहुने श्रमदाताज्यूहरूलाई फेरि पनि जय श्रमदान। अलि आकाश उता जानु त त्यो जोडेछ, छुटेरै जाने जस्तो भयो त। अलि नम्रता सानो अलि ज्यादा उता नजानु। ल आज फेरि हामी सदा झैँ हाम्रो श्रमदान क्याम्पबाट महान श्रमदाताहरू बिदा भएर कार्यक्रम सुरुभन्दा पहिला म आज हाम्रो मेरो आदरणीय दाजु एडमिन म्यानेजर हाम्रो नवीन दाजु र फिल्ड म्यानेजर हाम्रो धनवनेम दाजुलाई केही कुराहरू उहाँलाई शुभयात्रा र यहाँको बसाइहरूप्रति केही कुराहरू राखिदिनु हुनेछ। मेरो आदरणीय दाजुहरू उता दाहिनेपट्टि हुनुहुन्छ र हाम्रो यहाँको अब आज जानुहुने हाम्रो अग्रज विवश साहब भन्दा नेक्स्ट अग्रज र ज्येष्ठ हाम्रो दाजु इम्बुङ दाईले पनि केही कुरा राख्नुहुनेछ। त्यसपछि हामी फेरि बिदाईको कार्यक्रममा हामी प्रवेश गर्नेछौँ। त्योभन्दा पहिला मेरो दाजुलाई दिनु पर्यो। दाजु।
धन्यवाद। विगत भनौँ न 2 महिनादेखि हामी लगातार यो दार्चुलाको दुम्लिङ स्थित बन्दै गरेको झोलुङ्गे पुल निर्माणमा श्रमदान गरिरहेका छौँ। यसरी श्रमदान गरिराख्ने क्रममा नेपालको भनौँ न 77 जिल्लाबाट त नभनौँ, तर धेरैवटा लगभग लगभग पुरैवटा जिल्लाबाट चाहिँ श्रमदाताज्यूहरू जोडिने र छुटिने क्रम जारी रह्यो। त्यसै गरी आज पनि यो ऐतिहासिक एउटा झोलुङ्गे पुल निर्माणमा श्रमदान गरेर आफ्नो जिल्ला गृह जिल्ला फर्किँदै हुनुहुन्छ। धरानबाट आउनुहुने, विशेष गरेर धरान मात्रै नभएर धरानबाट चाहिँ प्रतिनिधित्व गरेर धरानको टिमसँग सहकार्य गरेर आउनुहुने विभिन्न जिल्लाका सम्पूर्ण हाम्रा श्रमदाताज्यूहरू, तपाईँहरूले इतिहासको पानामा नाम लेखाइसक्नु भएको छ। तपाईँहरूको यो योगदानलाई पक्कै पनि इतिहासमा नाम लेखिनेछ। तपाईँहरू आज यो ठाउँबाट आफ्नो गृह जिल्ला जाँदै हुनुहुन्छ, तर पनि यो दार्चुला जिल्ला दुम्लिङवासी, दुम्लिङका खोला नाला कन्दराले तपाईँहरूलाई हर हमेसा सम्झिरहनेछ। र म यहाँहरूलाई के भन्न चाहन्छु भने यति धेरै 4 दिनको बाटो लगाएर तपाईँहरू आउनुभयो, श्रमदान गरेर जाँदै हुनुहुन्छ। भेटिँदाखेरि कति खुसी, आहा आउनुभयो नि भन्ने। हुन त जति पनि हाम्रा श्रमदाताहरू नेपाल अधिराज्यभरि रहनुभएका, जोडिनुभएका हाम्रो श्रमदाताज्यूहरू सबै बराबरै हो। तर पनि म पनि एउटा धरान निवासी भएको कारणले धरानबाट हामी जब म जुन दिनदेखि श्रमदानमा जोडिएँ त्यस दिनदेखि नै यहाँहरूसँग नजिक भएर श्रमदान गरेको मलाई एकदमै याद छ, गरिरहेको।
र यस ठाउँमा आएर पनि तपाईँहरूसँग यसरी श्रमदान गर्न पाउँदाखेरि है धरानमै रहेको जस्तो अनुभूति भइरहेको थियो। तथापि के गर्ने है, समस्या भनौँ या अब आफ्नो भनौँ न आफ्नो व्यवहारलाई पनि आफ्नो कार्यव्यवहारलाई पनि सम्हाल्नै पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू आज जाँदै हुनुहुन्छ यो दुम्लिङलाई छोडेर एउटा इतिहासमा नाम लेखेर तपाईँहरू आफ्नो गृहतिर जाँदै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई म यो मेरो एउटा व्यक्तिगत तर्फबाट र हाम्रो यो दुम्लिङ झोलुङ्गे पुल निर्माण समितिको तर्फबाट यहाँहरू सम्पूर्णलाई शुभयात्रा भन्न चाहन्छु। र हामीले यो हाम्रो टिमले के कति होइन कमजोरीहरू गरेका छौँ, हाम्रो तर्फबाट सकेको कोसिस चाहिँ गरेकै थियौँ र गर्ने छौँ। तर पनि है कति ठाउँमा जान अन्जानमा हाम्रो गल्ती भयो होला। हामीले हाम्रो यो म्यानेजमेन्ट गरिराख्दाखेरि कति कुराहरू कमजोरी अपुग हुन पुग्यो होला। यहाँहरूलाई त्यसको लागि म क्षमा प्रार्थी माग्दै यहाँहरू सम्पूर्णलाई फेरि पनि हामी यस्तै यस्तै महान कार्यमा हामी जोडिरहनेछौँ। यति भन्दै म यहाँहरू सम्पूर्णलाई म एकदम मेरो आफ्नो अन्तरात्मादेखि नै यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै शुभ यात्रा भन्न चाहन्छु। र एउटा कुरा छोटो जोडेँ, तपाईँहरू जाँदै हुनुहुन्छ धरान, हाम्रो दिवस दाजु हुनुहुन्छ, हाम्रो यो श्रमदानको प्रेरणाको स्रोत हुनुहुन्छ दाजु, पार्वती नाना, रिता नाना, हाम्रो खगेन सरहरू लगायत म सबैको त नाम लिन सकिनँ। उहाँहरूको नेतृत्वमा तपाईँहरू जाँदै हुनुहुन्छ। बाटोमा जाँदाखेरि यहाँहरू एकदमै होसियार साथ जानुहोला। गाडी रोक्छ नै रोक्छ, गाडी बस्नै पर्ने हुन्छ। बास बस्दाखेरि तपाईँहरू कसैले लिनुहुन्छ भने त्योहरू कार्यहरू पनि नगरिदिनु म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्दछु। किनकि बाटोको यात्राको क्रममा तपाईँहरू तितर बितर हुनुभयो भने लिडरहरूलाई गाह्रो हुन्छ, भरे छुटिन सक्छ होइन, विभिन्न कारणहरू हुनसक्छ। तपाईँहरू छुट्यो भने अब भरे समस्या हुनसक्छ। त्यो कारणले गर्दा म यो पनि यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहेँ, यहाँदेखि धरानसम्मको यात्रा यहाँहरूको सफल रहोस् है, सबैजना सहकार्य गरेर जानुहोला। मैले यही भन्न चाहेँ। यहाँहरू सम्पूर्णलाई फेरि पनि म एउटा एडमिन इन्चार्जको तर्फबाट र हाम्रो यो सम्पूर्ण झोलुङ्गे निर्माण के अरे पुल निर्माण समितिको तर्फबाट यहाँहरू सम्पूर्णलाई शुभ यात्रा भन्न चाहन्छु। हस्, धन्यवाद।
श्रमपिता हर्क साम्पाङज्यूले प्रतिपादन गर्नुभएको हर्कवादलाई पछ्याउँदै, उहाँको सिद्धान्त र विचारलाई पछ्याउँदै आज हामी दार्चुलाको दुम्लिङमा श्रमदानको कार्यक्रममा महान यो अभियानमा भेट भयौँ। अब हामी यहाँ आएको पनि भोलि पर्सि त 2 महिना हुने रहेछ। हामी यहाँनिर चैत 23 गते यो धरती यो दुम्लिङमा हामी पाइला टेकेका थियौँ। त्यसमा हामीभन्दा अलिक अगाडि नै हाम्रो यहाँको अहिलेको field in charge, overall in charge Prasad भाइ आउनुभएको थियो र नवीन भाइ हामी सँगै आएका थियौँ। यस क्रममा बिचमा एउटा प्रदेशको कार्यक्रमले म उता जानु पर्यो। यो हाम्रो प्रसाद भाइ र नवीन भाइको सल्लाहमै गएको थिएँ। त्यो क्रममा प्रसाद भाइले र नवीन भाइले चाहिँ दाइ आउँदाखेरि श्रमदाताहरू तयारी हुनुहुन्छ, उहाँहरू लिएर आउनु भन्नुभयो। त्यो भनेको हिजो जस्तै जस्तै लाग्छ, तर आज 17 दिन भइसकेको छ हामी धरानबाट हिँडेको। हामी 4 गते हिँडेको थियौँ त्यहाँबाट बिहानको 8 बजे। अनि मैले एउटा तपाईँहरूलाई श्रमदाताहरूलाई लिएर आउने एउटा जिम्मेवारी हाम्रो ओभरअल इन्चार्ज प्रसाद भाइले मलाई दिनुभएको थियो। त्यस क्रममा मैले हर सम्भव तपाईँहरूलाई चाहिँ एउटा उत्साह र एउटा चाहिँ जोस रहिरहोस् भन्ने हिसाबले जोस तरिकाले मोटिभेट गर्दै ल्याउने कोसिस गरेको थिएँ। साथमा म सफल भएँ।
हरेक तपाईँको डेस्टिनेसन आउँदै गर्दाखेरि ठाउँ ठाउँमा चाहिँ मैले रिपोर्टिङ गर्दै पनि आएको थिएँ। प्रसाद भाइलाई यहाँ आइपुग्यौँ, यसरी आइपुग्यौँ। भाइले मलाई एउटै कुरो भन्नुहुन्थ्यो कि दाइ हामी लिडर हो, तपाईँ चनाखो हुनुहोस् है, बस ड्राइभर सुत्न सक्छ होइन, टाढोको बाटो छ। त्यो क्रममा तपाईँहरूले कति याद गर्नुभयो, म क्याबिनमै बसेर आएँ होइन। मैले आफ्नो जिम्मेवारी कति पुरा गरेँ होइन, त्यो तपाईँहरूलाई कतिको गर्छु। तर अहिले जाँदा अलिकति हामी छिमेकी देशको गाडीले चाहिँ अलिकति हामीलाई धोका दिएको हो, किनकि मैले चाहिँ अब नयाँ गाडी फोल्डिङवाला लङ तपाईँको टुर छ भन्दा उसले मलाई त्यही भनेको थियो, तर पछाडि अलिक खडेर गाडी ल्याइदिएको थियो, अलिक त्यो अलिक असहज भयो पक्कै पनि। तर हामी यात्रा क्रममा नाच्दै गाउँदै होइन रमाइलो गर्दै आयौँ। जहाँसम्म मन लाग्छ होइन तपाईँहरू सन्तुष्ट हुनुभयो होला। यहाँसम्म ल्याउने मेरो एउटा अभिभारा थियो दुम्लिङको तपाईँको यो हाम्रो बेस क्याम्पसम्म। त्यस क्रममा कति कमी कमजोरी भयो भने तपाईँहरूले सुझाव र सल्लाह होइन दिनुहोला र मबाट भएको कुनै गल्ती कमजोरी छ भने मैले त्यसमा सुधार्नु पनि चाहन्छु र क्षमा प्रार्थी पनि छु। मैले भनिहालेँ यो दार्चुलाको दुम्लिङको श्रमदान चाहिँ विशेष श्रमदान भन्ने गरेको छु कि मैले यहाँ, किनकि यो कहिले यो तपाईँहरूको 5-6 वर्षको अन्तरालको श्रमदानमा सायद यसरी टाइम टेबल चाहिँ तोकिएको थिएन होला होइन। यहाँ चाहिँ हामीले एउटा टाइम टेबल तोक्यौँ, किनकि यो धेरै टाढो र विकट ठाउँमा आइसकेपछि अलिकति राम्रै तरिकाले चाहिँ श्रमदान गर्नुपर्छ भन्ने पनि लाग्यो। किनकि हाम्रो फेरि एउटा यो योजना सघाउनु, यो महाअभियानलाई सघाउने एउटा टाइम फ्रेम पनि थियो होइन। त्यो हिसाबले पनि हाम्रो सबैजना सल्लाह अनुसार चाहिँ एउटा यति बजीदेखि यति बजी गरौँ है भन्ने सुरुमा त अहिले मात्रै तपाईँहरूले देख्नु भएको छ, नभए सुरुमा त हामी एक एक नाम बिहानै हाजिरा होइन 8:30 बजी माथि ड्युटीमा पुगेको हुनुपर्ने, 12 बजी मात्रै तपाईँको लन्च गर्नुपर्ने, 1 बजी फेरि बेलामा लागि हाल्नुपर्ने, 6 बजी मात्रै छुट्नु पर्ने। 6 बजी चाहिँ आधी घन्टा छुटे पनि हामीले चाहिँ त्यो रेकर्ड त्यही अनुसार माथि पठाएको छौँ सुरु सुरुमा चाहिँ। तर पछि किन हामी श्रमदाताहरू इमान्दार हुन्छौँ, सबैजना चाहिँ टाइम टु टाइम नै काम गर्नु भएर हामीले अब यो नगर्दा पनि हुने रहेछ भन्ने एउटा हाम्रो सबैको सल्लाह अनुसार त्यो लेख्न छोडेको हो। तर तपाईँहरू जति हुनुहुन्छ, जति पनि यहाँ श्रमदान गरेर जानुभयो, उहाँहरूले एकदमै तपाईँको व्यापक तरिकाले एकदमै हार्डवर्क होइन, एकदमै अब गाह्रो कामलाई पनि सहज तरिकाले गरेर जानुभएको छ। ती जाने सम्पूर्णलाई पनि म धन्यवाद दिन चाहन्छु। श्रमपिता हर्क साम्पाङज्यूको तर्फबाट, हाम्रो यो झोलुङ्गे पुल निर्माण टिमकोबाट, मेरो व्यक्तिगत तर्फबाट विशेष आज जाने तपाईँहरू हुनुहुने जति हुनुहुन्छ उहाँ सिनियर नानाहरू र अब तपाईँहरू धेरै हुनुहुन्छ। यसमा मेरो साथीहरू छ, हाम्रो लीलाबहादुर सुनुवार, खासमा उहाँ चाहिँ हाम्रो यता हाम्रो चाहिँ गाउँवासी नै हो, अहिले पछाडि मात्रै झापाको भएको हो होइन। उहाँ पनि आउनु भएको छ र बुद्धि दाई उहाँसँग हाम्रो धेरै पुरानो चिनजान। अनि यता हाम्रो दिवसजी, उहाँसँग मेरो एकदमै गहिरो दोस्ती भएको छ है। उहाँहरू अब नाना भाउजू उहाँहरू यस्तो विकट ठाउँमा आएर हिजो अझै यता त त्यो पनि ठिकै छ, हिजो हामीले 4G को टावर लाँदा पनि उहाँले साथ साथ हामी सँगसँगै गएर हामीलाई हौसला दिनुभयो। हामी सँगसँगै चाहिँ डाँडामा पुगेर होइन 4G जहाँ चाहिँ हामीले त्यो टावरको लागि हामीले त्यो पोल बोक्यौँ त्यहाँसम्म पुर्याउनु भयो। यस्तो हौसला र प्रेरणाहरू तपाईँहरूले सधैँभरि हामीलाई दिइरहनु होला। तपाईँ हामी एक भएर यस्ता नयाँ नयाँ महत्त्वपूर्ण योजनाहरूलाई होइन हामीले सफल तरिकाले चाहिँ सफल बनाउन सक्छौँ। यसै भन्दै तपाईँहरूको यो अब फिर्ती घर फिर्ती यात्रा एकदमै सहज र शुभ रहोस्। हामी नवीन भाइले भनिहाल्नुभयो, नानाहरू दिवसजी हाम्रो खगेन भाइ हुनुहुन्छ, तपाईँहरूले एकअर्कालाई चाहिँ केयरिङ गर्दै एकअर्कालाई चाहिँ खोजबिन गर्दै अरूभन्दा पनि तपाईँको दिशा पिसाब जाँदाखेरि चाहिँ अलिकति कोही लजाएर अलिक टाढो जाने हुन्छ, त्यो बेला चाहिँ छुट्टिने धेरै सम्भावना हुन्छ। अस्ति आउँदा चाहिँ मलाई हाम्रो कुलदीपज्यूले एकदमै सहयोग गर्नुभयो। त्यसरी जति पनि ओर्लिने चढ्ने क्रममा चाहिँ मान्छे होइन गाउँ गर्ने काउन्टिङ हेड काउन्टिङ गर्ने त्यो तरिकाले जानुहोला। जसरी आउनुभएको छ एकदमै तपाईँहरू चाहिँ सकुशल आइपुग्नुभयो दुम्लिङमा र यहाँ यत्रो दिन काम गर्नुभयो 3-4 हप्ता, त्यो बखतमा पनि तपाईँ सकुशल हुनुहुन्छ र तपाईँहरू सकुशलै घर फर्किनु होला भन्ने कामना पनि गर्छौँ। र हाम्रो सम्पूर्ण टिमको तर्फबाट र श्रमपिता हर्क साम्पाङज्यूको तर्फबाट तपाईँहरूलाई हामी शुभ यात्रा भन्न चाहन्छौँ। शुभ यात्रा, जय श्रमदान, जय हर्कमान, जय देश।
यहाँको
संस्थापक केन्द्रीय सदस्य प्रसाद राईज्यू, विदाई हुने हाम्रो माल दाई अनि हाम्रो राजकुमार अनि हाम्रो खगेन्द्रजीहरूको नेतृत्वमा यहाँ पूर्व लाग्दै हुनुहुन्छ, उहाँलाई शुभ यात्रा, अग्रिम शुभ यात्रा, शुभकामना। अनि यहाँ रहने सम्पूर्ण मित्रहरू अनि विशेष गरेर राज्यले जहिले पनि यो देशको कलाकार, फिल्मी कलाकारहरू, खेलाडीहरूलाई, कलाकारहरूलाई, पत्रकारहरूलाई अलग पत्रकार अवस्थामा छोडिदिने नजर नपर्ने पत्रकारज्यूहरू, तपाईँहरूले आज यो दार्चुलालाई विश्वभरि चिनाउने अहम भूमिका खेल्नुभएको छ। म सबै वरिष्ठ नागरिकको हैसियतले, श्रमदाताको नाताले हिजो मभन्दा जेठो 73 वर्षको तेह्रथुमको दाई आउनुभएको थियो। त्यसपछि हाम्रो धरानको 70 वर्षको नाना आउनुभएको थियो। त्यसपछि 68 वर्षीय हाम्रो मदन हसरा आउनुभयो। त्यसको पछि चाहिँ म 6 र 5 45को चाहिँ मै हो। यहाँ अब फेरि मदन हसरा चाहिँ के भन्नुहुन्छ भने मलाई चाहिँ भाइ भन्नु, भतिज भन्नुहुन्छ। फेरि यो धरानी ग्रुपमा चाहिँ फेरि अर्को अनौठो, फेरि महिला दाइ भन्नु मलाई चाहिँ भन्नुहुन्छ। उहाँ फेरि म उमेरले 9 वर्ष कान्छ उहाँ। ठिकै छ, म उहाँलाई माइला दाइ भनौँला, वा मदन हसरालाई भाइ भनौँला, भतिज भनौँला। र मेरो आफ्नो भनाइ चाहिँ अब छोटकरीमा के राख्न चाहन्छु भने समय छैन होइन, तपाईँहरूलाई पनि टाढो जानुपर्ने। त्यसैले म श्रमदाता, यो जुन दार्चुला भनेको राज्यको राणा शासनको पञ्चायतको राजतन्त्रको 35 वर्ष एक छत्र शासन गर्ने पार्टीहरूको नजर नपरेको दार्चुलामा, दुर्गम सुदूर पश्चिमको दार्चुलामा हामी पूर्वको सुदूर पूर्वको आएर यहाँ खटिरहेछौँ अथवा यो झुलुङ्गे निर्माणमा सबै खटिरहेछौँ। यो एउटा संजोग हो। यो ऐतिहासिक कार्यमा हामी जुट्नु पाएकोमा हाम्रो माननीय हर्क साम्पाङ राईज्यूलाई धन्यवाद दिनुपर्छ। यसको लागि क्लाप ताली पनि बजाउनुपर्छ ल। र म छोटकरीमा के भन्न चाहन्छु भने यो देशमा अन्य अत्याचार, शोषण, दमन, भ्रष्टाचारको चपेटमा परेको जनताहरूको मुक्तिको लागि अनि यो देशलाई रक्षाको लागि, देशलाई बचाउनुको लागि अनि यो देशलाई समृद्ध नेपाल बनाउनुको लागि श्रम संस्कृति पार्टीको जन्म भइसकेको हामी सबैलाई अवगत छ। त्यसैले श्रम संस्कृति पार्टीमा यहाँ आबद्ध हुने सम्पूर्णलाई, 3 करोड नेपालीलाई म आह्वान गर्न चाहन्छु, यो देश अब बचाउनुपर्छ भने श्रम संस्कृति पार्टीलाई साथ दिनुपर्छ, हर्क पथमा लाग्नुपर्छ। र यो राष्ट्रवादी नेता यो देशमा जन्मेको थिएन, एमसिसी वादीहरू मात्रै थिए। एमसिसी विरोधी पहिलो दिनमै सदनमा हर्क साम्पाङ मान्यज्यूले एमसिसी खारेज माग्नुभयो। योभन्दा ठुलो कुरा नेपालीको लागि अरू अन्य हुन सक्दैन। त्यसैले अब राष्ट्रवादी नेता त्यो विदेशी आजसम्म हजारौँ वर्षसम्म स्वाधीन र स्वतन्त्र रहेको नेपाल आज फेरि हामीले मत दिएको लेन्डुपहरूले गर्दा, लेन्डुपे नेताहरूले गर्दा अर्काको अधीनमा यो देश राष्ट्र, राष्ट्रियता, राष्ट्र अखण्डता हजारौँ वर्षसम्म रहोस्, पृथ्वी रहन्जेलसम्म नेपाल र नेपाली रहनुपर्छ भन्ने नेता जन्मिसकेको, पथ भइसकेको, बात पनि जन्मिसकेको अवस्थामा अब हामी अल्मलिने अवस्था छैन। यो राष्ट्रलाई बचाउने नेता जन्मिसकेको छ। तपाईँको दक्षिण कोरियामा भोकमरी चलेको बेला नेपाल सरकारले गहुँ चामल सहयोग गरेको, दक्षिण कोरियामा भोकमोकै मरेको बेलामा त्यहाँ नेपाल सहयोग गरेको देश, त्यहाँ पनि पाक्चुङलिङको नेतृत्वमा आज नेपाली त्यही गुणले गर्दा आज नेपालीहरूलाई 2.5-3 लाखलाई 2.5-3 लाख रुपियाँ मासिक दिएर सहयोग गरिरहेछ। हाम्रो आर्थिक स्तर उठिरहेछ। अर्को सिङ्गापुरमा लिक्वानुलाई ढुङ्गा दिएको थियो, लास्टमा हिरा बनाएर छोडिदियो। भनेपछि अब माओ सेतुङ यता चाइना उत्तरपट्टि माओ सेतुङ, सी जिनपिङ लगायतको नेताहरूले आज संसारकै शक्तिशाली बनायो। नेपाल संसारकै गरिब दरिद्र भिखारीको देश बनाएको थियो पूर्व शासकहरूले। अब यो देशलाई मुक्त बनाउनुको लागि मुक्तिदाताको रूपमा हामीले नेपाली मुक्तिदाता एउटा नेता लिडर पाइसकेका छौँ। त्यसैले हामी अल्मलिने छैन। अब 3 करोड नेपालीलाई म आह्वान गर्न चाहन्छु, यो देशमा यो राष्ट्रलाई, नेपाललाई, नेपालीलाई माया लाग्छ भने अब अर्को पथमा लाग्नु बाहेक अर्को विकल्प छैन। र अब यो देशमा अन्याय हुने छैन, अत्याचार हुने छैन, दमन हुने छैन, भ्रष्टाचारको चपेटामा जनताहरू पर्ने छैन।
त्यहाँबाट मुक्ति हुनेछ। किनभने हाम्रो लिडरै एक पैसा खायो भने, एक रुपियाँ होइन एक पैसा मात्रै खायो भने मैले अहिले तुरुन्तै मर्नुपर्छ भनेर नेपालको पवित्र तीर्थस्थलमा कसम खानुभएको छ। त्यस्तो कसम खाने नेताहरू आज कोही पनि नभएकोले त्यसैले अब हामीले यो नेपाललाई म 6 र 5 65 को उमेरको आज युवा भएर जोस जाँगरको साथ किन म लागिरहेको छु भने हिजो मलाई यो देश बाँच्दैन जस्तो लागेको छ। किनभने एमसिसीको मतियारहरू, एसपीपीको मतियारहरूले यो देशलाई अर्काको हातमा सुम्पिसकेको अवस्था थियो। अब किनभने आश लाग्यो यो देशमा अब एमसिसीको विरोध हुनेछ, एमसिसी फिर्ता पठाइनेछ, एसपीपीको त यहाँ कुरै नगर्दा हुन्छ। त्यसैले अब हामी सम्पूर्ण 3 करोड नेपालीहरू महाश्रम अभियान चलाउँदा त्यस अभियानमा लाग्नै पर्छ। त्यो श्रममा हामी लाग्दाखेरि हामीले चक्र विकासमा विनाश नगरी त्यस श्रम संस्कृतिले भनेको छ प्राकृतिकलाई जगेर्ना गर्दै अनि समुदायहरूको त्यसभित्रमा समुदायले आफ्नो पहिचान हुन्छ, संस्कृतिहरूलाई संरक्षण गर्दै अनि प्राविधिक शिक्षालाई प्रयोग गरेर समृद्ध नेपाल बनाउने महान उद्देश्य लक्ष्यका साथ यो देशमा श्रम संस्कृति पार्टीको जन्मिसकेको छ। त्यसैले मैले अब धेरै केही नभनी अन्तमा के भन्न चाहन्छु भने विगतका शासकहरूले यो देशको जनताहरूलाई जुन दार्चुलालाई व्यवस्था गरे जस्तै, यहाँको पत्रकार र खेलाडीहरूलाई व्यवस्था गरे जस्तै नेपाली जनतालाई नै व्यवस्था गरिएको थियो, अल्मलाइरहेको थियो। म अन्तमा के भन्छु भने कसरी अल्मलायो भने पहिलेका विगतका नेताहरूले जस्तै एउटा धामीको कथा ल्याउनुपर्छ। एउटा धामीले यो गाउँमा एउटा बिरामी पर्दाखेरि त्यो धामी ल्याउँछ, धामीले अनि तीन तमासा देखाउँछ। त्यो अवस्था भनेको डाक्टर वैद्य नजन्मेको बेलाको, अनि धामीकै भर पर्नु पर्थ्यो। अनि त्यो धामीले अन्तमा धेरै मान्छे देखेपछि तीन तमासा देख्छ, अन्त गर्छ, ढेङ्ग्रो ठठाउँछ। अनि त्यहाँ गाउँलेले हाम्रो बिरामी मर्छ कि बाँच्छ भनेर सोद्धाखेरि उसले हातले यसरी बोल्दैन, हात मात्रै यसो गरिदिने, अनि के भनेको थाहा भएन, तर अन्त्यमा त्यो बिरामी बाँच्छ। फेरि त्यही क्रममा अर्को पल्लो गाउँमा अर्को बिरामी भएछ, त्यो गाउँको पनि मान्छे आएको थियो अस्ति, त्यो जान्ने धामी रहेछ, त्यसलाई एकचोटि गरेपछि जाति हुन्छ भनेछ, त्यो गाउँमा लगेछ, त्यहाँ पनि तीन तमास देखायो, ढेङ्ग्रो ठटायो। अन्तमा त्यहाँको गाउँलेले जखरा हेर्ने क्रममा सोधेछ यो हाम्रो बिरामी मर्छ कि बाँच्छ भन्दा ऊ त्यहाँ पनि ऊ यसो इसारा गरेछ, खुसी भएछ, अस्ति पल्लो गाउँमा यसो भनेको त्यो बाँच्यो भनेर ढुक्क पऱ्यो, त्यो बिरामी मरेछ। मरेपछि त अनि त्यो गाउँको सबै धामीको घर घेर्नु गएछ डन्ठी मुङ्ग्री बोकेर, अनि माथि बरन्डामा निस्केर कम्मरमा हात लगायो, के को नाराज होस्, के को नाराज होस् भनेछ। अनि त्यति बेला भनेछ होइन तपाईँले अनि अस्ति पल्लो गाउँमा यसो गर्नुभयो, त्यहाँको बाँच्यो, यहाँको यसो गरी हात हल्लाउनु भयो, मऱ्यो भन्दाखेरि ल लाटा मूर्ख, त्यो पल्लो गाउँको मैले यसो भनेको चाहिँ केही हुँदैन, केही हुँदैन, बाँच्छ भनेको, यो गाउँको चाहिँ मैले यसो भनेको चाहिँ त्यो थाम्दैन, मर्छ है भनेर यसरी उल्लु बनाएर बनाइरह्यो, नेपाली जनता अल्मलिरह्यो। त्यसैले भुत्रो खुवायो। भुत्रो भनेको 0 0, भुत्रो भनेको कस्तो भने हँसियामा रेती लाउँदा के आउँछ अरे, के खाउँ के खाउँ के खाउँ भन्छ अरे, के खान्छ यो देशका सामन्ती नेताहरूले भ्रष्टहरूले सबै बेची खाइसकेको छ भनेर आगोको ज्वालोमा भुप्रोमा लाएर भाटी चलाउँदा के आवाज आउँछ भने भुत्रो खा भुत्रो खा हुन्छ अरे। त्यसैले हाम्रो पुर्खाले भुत्रो खायो, हामीले खायौँ, हाम्रा कमिङ जेनेरेसनले भुत्रो नखाओस् भनेर अब श्रम संस्कृति पार्टीमा हामी सबै जुट्ने आह्वान 3 करोड नेपालले गर्दछु। अनि यो श्रमदाताहरूमा यो जति पनि भेष लाउने जेनजी युवाहरू जति पनि हामी छौँ, यो भेष लाउँदा हामी गाडीमा हिँड्दा बाइचान्स लाएर हिँड्नु पऱ्यो भने हामीले त्यहाँ सभ्य नागरिकको प्रस्तुति गर्नुपर्छ जस्तो लाग्छ। तपाईँहरूलाई पनि ज्ञान होला। त्यहाँ वृद्ध असहाय महिलाहरू डेलिभरीहरू हुनसक्छ, अपाङ्गहरू हुन्छ, हामी बसिरहेको बेला सिट छोडिदिनुपर्छ। तपाईँहरू बाटोमा हिँडिरहँदा गर्नुहुन्छ तैपनि सम्झाएको मात्रै, चक्लेट खानुभयो भने बाइचान्स त्यो खोल गोजीमा बोक्ने, भरे कहाँ सुरक्षित ठाउँमा फ्याँक्ने। हामीले एउटा परिचय दिनु पर्यो नि त। श्रम संस्कृति पार्टी अन्य पार्टी जस्तो होइन, पृथक हो। अनि अर्को कुरा, यो दुरुङ सुरुङ पानीहरू, हामी चाहिँ पूर्वतिर दुरुङ पानी भन्छौँ, त्यो दुरुङ पानी धेरै खायो भने सुरुङमा लाउँछ, त्यसले गर्दा त्यो त स्वास्थ्यलाई हानिकारक हो। त्यसले गर्दा त्यो दुरुङ खाँदा त्यो ड्रेसमा नखाइदिनुहोस्, नखाइसक्नु भने। अनि अपशब्दहरू नबोलिदिनुहोस्। हामी अलिक पृथक हुनुपर्छ। अन्को जनताले 3 करोड नेपाली जनताले विश्वले हेरिरहेको छ हामीलाई। त्यसले गर्दा हामीले अलिक सतर्क र सजग भएर सभ्य नागरिक भएर प्रस्तुत गरौँ भन्ने हार्दिक आग्रह र अनुरोध गर्दै मेरो आफ्नो भनाइ यही बिदा दिन्छु। धन्यवाद। जय माटो, जय श्रम संस्कृति, जय हर्कपथ, जय हर्कमात।
बधाई छ भन्दै हुनुहुन्छ मदन हसराले।
ल सबैजना कोही ल अलिकति आज लामो भयो, त्यो समग्रमा माफी चाहन्छु। कहाँ कतै लाग्दैछ आज आमसम्म भेला भयो जस्तो लाग्छ होला, धेरैजना बोलिसक्यौँ। समग्रमा माया नगर्नु, छुट्ने हो, अब आधी घन्टा बरु ढिलै छुटौँ होइन, जिन्दगी के छ र अब आज खलङ्गै बसाइ हो। हाम्रो दार्चुला जिल्लाको सदरमुकाममा मजाले रम्यता हेर्नु होला, दुम्लिङको भिरै भिर सेल्फी हान्दै जानु होला। तपाईँलाई माफी चाहन्छु किनभने धेरै बोलिसक्यौँ हामी, अब 3-4 जना। उहाँ त अन्तिममा बिदापछि बोल्नुहुन्छ नि त, खदा लगाएपछि बोल्नुहुन्छ त उहाँ त। हामीले चाहिँ यो अहिले चाहिँ हाम्रो श्रमदान क्याम्पमा चाहिँ श्रमदान सुरु भएको 2-3 दिनपछि चाहिँ हामीले श्रमदाता परिचय कार्यक्रम राखेका छौँ।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला
किन भन्दाखेरि हामीसँग मिडियाकर्मी थुप्रो हुनुहुन्छ, तर धेरै कुदिराख्नुहुन्छ, सबैलाई फ्रेममा अटाउन सक्नुहुन्न कुनै समय सापेक्ष। त्यो भएर चाहिँ श्रमदाता परिचय कार्यक्रम राखेको छौँ। अस्ति हाम्रो भइसकेको छ, फेरि पनि आज पनि संसार सामु दुम्लिङमा कठोर कठोर परिश्रम गरेर फर्किने श्रमदाताहरूलाई फ्रेममा अटाइदिनु होला। मिडियाकर्मीलाई सजिलो हुनको लागि मैले सिनाकी उहाँलाई धन्यवाद। उहाँ पनि फेरि उहाँको काम गरेको तरिका हुँदो रहेछ, उहाँको एकदम नाम्लो पनि दुईवटा छुट्याएको मैले देखेको छु।
गणेश बान्तवा झापा,
यसरी राजकुमार राई धरान 6 दाजु त भन्छु म, यहाँ त सबैले भन्दै थियो, ऊ पनि टिप्पर पनि भन्दै थियो अब दाइलाई होइन। उहाँ जस्तो साँच्ची नै भन्दाखेरि उहाँको व्यक्तिगत उहाँहरूको प्रशंसा पनि गर्नुपर्छ म श्रम भएको नाताले। तब सुरु दिन मैले हेरेको तल हामीले पुलको सामान ल्याउनु जाँदा, डेक लिनु जाँदाखेरि एउटा हाम्रो चेन चारजनाको लागि डोलीको लागि बन्दोबस्त गरौँ भनेको त घडाप्प काँधमा उठाएर माथि भयो। यस्तो डबल नारी होइन, यति साह्रो उहाँको इनर्जी यो उमेरमा पनि वास्तवमा भन्यो भने हामी यहाँको राजकुमार हेर्नुहोस् न, उहाँले धेरै धेरै धन्यवाद दाजु, तपाईँको इनर्जी, तपाईँको बल, इच्छा शक्तिप्रति हामी एकदम सम्मान गर्छौँ सधैँ। यसै गरी हाम्रो लीला बहादुर सुनवार दाजु, हाम्रो दाजु नबोल्ने, फिर्कै नबोल्ने, मृदा भाषा, काम मात्रै काम मात्रै, अध्यक्षज्यूको सिद्धान्तमा काम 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 है। उहाँले त त्यो के भन्छ अलग्गै कामको एक्स्ट्रा अरू टेक्निक लाउने काम गर्नुहुँदैछ।
भीमबहादुर लिम्बू,
हाम्रो अग्रज दाजु देश विदेश धेरै, म सम्पूर्णलाई म एउटा इन्डिभिजुअल थोरै होला। र विक्रम भाइ जेनजी एकदम एनर्जेटिक भाइ हुनुहुन्छ होइन, उहाँकोबाट थुप्रै जेनजीले सिक्नुपर्छ कसरी श्रम। विशाल राई भोजपुर निवासी हुनुहुन्छ हाम्रो भाइ। अस्ति नै समीर मगर सबसे सानो एकदमै, तर यस्तो फुर्तिलो होइन, उहाँको बडी पनि ब्रुसली, तर ब्रुसली भन्दा पनि एकदम छिटो हुँदो रहेछ। धन्यवाद छ समीर भाइलाई पनि। मातृका राई हाम्रो भोजपुर निवासी हुन्छ, रामप्रसाद गाउँपालिका, उहाँ पनि श्रम लाउनु भएको छ। यस्तो युवा भएर पनि भाँडा आफै गएर माझ्दै होइन, हामीलाई सरसफाइ गर्दै खानाहरू खुवाउनु भएको छ। पक्कै पनि अन्तिममा हो, तर पहिला चाहिँ ढुङ्गै बोक्यो उहाँले। अरुण भाइलाई पनि धेरै धेरै धन्यवाद छ। प्रकाश कार्की कता हुनुहुन्छ? एनर्जेटिक युवा, कालीकोटबाट एउटै जिल्लाबाट यहाँ आइपुग्नु एक्लै स्वतन्त्र आउनु भएको थियो।
कालीकोट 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 ए
उहाँले खोलाबाट ढुङ्गा यति निकाल्यो यति निकाल्यो कि अर्को एकजना भए पनि सम्पूर्ण कालीकोट जिल्लाको चाहिँ तपाईँले नेतृत्व गर्नुभएको छ, संसारले देखाउनु भएको श्रमदान के हो, हर्कवाद के हो भनेर तपाईँले देखाउनु भएको छ।
प्रतिनिधित्व
प्रकाश भाइ, तपाईँको योगदानलाई यो कहिले पनि हामी भुल्ने छैनौँ, सधैँ जोडिरहनुपर्छ। हाम्रो यात्रा यति होइन, त्यहाँ कालीकोटमा धेरै श्रमदाताहरू तपाईँले सङ्गठन गर्नुपर्ने हुन्छ। तपाईँलाई अल the best. र प्रकाश कार्की भाइलाई हाम्रो अग्रज नाना, नानाको त नाम लिनै साह्रो, धरानको श्रम संस्कृतिको बिरुवा रोप्ने हाम्रो पार्वती नाना, विगतमा स्वतन्त्र दिदीबहिनी समूहको अध्यक्ष नाना पनि हुनुहुन्छ। अहिले श्रम संस्कृति दिदीबहिनी समूहमा हाम्रो अग्रज र पिल्लरको रूपमा काम गरिरहनु भएको छ हाम्रो नाना, पूर्व हो स्वतन्त्र दिदीबहिनीको चाहिँ, अहिले चाहिँ हाम्रो श्रम संस्कृति दिदीबहिनी भएको छ।
दिदीबहिनी पूर्व पूर्व
हाम्रो नानाको बारेमा मैले भन्न अलिकति अप्ठ्यारो हुन्छ, किनभने हाम्रो अग्रज मेरो अभिभावक मेरो प्यारेन्ट्स हुनुहुन्छ। नानालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी दिलीप राई, दिलीपजी मेरो बिग फ्रेन्ड अरे, म बिर्सी पठाएँ, झापा कार्यक्रम जाँदाखेरि मसँग सेल्फी हान्नु भएको रहेछ। उहाँको ज्यान, उहाँ पनि सेकेन्ड जेसिबी पुरै ढुङ्गा लोडमा, अब नानीहरूलाई गिटी कुट्नुमा पुरा ढुङ्गा बोकेर सम्पूर्ण कुराहरू चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ परिपूर्ति गर्नुभएको छ। दिलीपजी कहिले नरिसाउने शान्त स्वभावको होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद। टेकबहादुर प्रधान दाजु त भन्नै नहुने झन्, उहाँ त धरान 10 निवासी हुनुहुन्छ। उहाँ एकदमै सत्यताका लागि एकदमै बोल्ने, अस्ति मिडिया पनि कडा कडा दिनुभएको थियो।
गगल्स नै कस्तो छ त, हरिक छ यार, हरिक
दाजु यस्तरी तपाईँको सल्लाह सुझाव सत्यको लागि हामीलाई डन्डा दिइराख्नुहोस्। हाम्रो अग्रज दाई श्रम हुनुहुन्छ दिलीप
होइन टेकबहादुर।
टेकबहादुर दाजुलाई धेरै धेरै धन्यवाद। यसै गरी हाम्रो जीवन कुमारी नाना लाई धेरै धन्यवाद। हाम्रो नानाले सबै ठाउँमा स्पेसली किचनमा पनि यस्तो मिठो सरसफाइ गरिदिनु भयो, गिटी कुट्नुभयो, ढुङ्गा बोक्नुभयो।
तर अहिले कुरा छुट्याउँछ होला, धरानबाट आउनुभएको चेलीहरूलाई अलिकति घरि ढुङ्गा बोक्नुपट्टि जाउँ भने, घरि नानाहरूलाई घरि के भन्छ ढुङ्गा कलेक्सनमा जाउँ भने, घरि बालुवा गिटी बोकौँ भने धेरै ठाउँ नानाहरूलाई मैले रिक्वेस्ट गरेँ। भाइले जहाँ जहाँ भन्यो ती अग्रज नानाहरू गइदिनु भयो अन्तिम। र यसै गरी हाम्रो जीवन कुमारी नानालाई पनि धेरै धेरै धन्यवाद। अनि यसै गरी हाम्रो पद्मा नाना एकदमै बोल्नु पनि कोरियन टाइपले बोल्नुहुन्छ, 20 वर्ष कोरियन बस्नुभएको, कोरिया बस्नुभएको, श्रम के हो होइन, देशको माया के हो भन्ने कुरा हाम्रो नानाले सिक्नुपर्छ। उहाँको बोली पनि कोरिया जस्तो भएको छ होइन। हाम्रो पद्मा नानाले पनि सबैतिर हामीलाई साथ सपोर्ट, हामीलाई मोटिभेट गर्नुभयो, कहिले नरिसाउने रहेछ हाम्रो नाना पनि। अग्रज भन्दा अग्रज 36 साल जस्तै हाम्रो रिता नाना धरान 18 निवासी, हाम्रो श्रम संस्कृति पार्टीको नगर अध्यक्षज्यूको हाम्रो जीवन सङ्गीत नाना हुनुहुन्छ। र हामी अहिले जति पनि धरानमा श्रम संस्कृतिको श्रमदानको विरोध सम्पूर्ण श्रमदाता तर्फबाट उहाँलाई अल the best. नाना चाहिँ लिडर पाउनुपर्छ। उहाँ आकाङ्क्षी होइन, उहाँको दिदीबहिनीहरूले र श्रमदाताले उहाँको नाम लिनुभएको भन्ने कुरा मैले जानकारी पाएको छु। र म केन्द्रीय संस्थापक सदस्यको तर्फबाट म उहाँ नै हुनुपर्छ भन्दिनँ, आकाङ्क्षी हुन्छ, कसैले रिकमेन्ड गर्न सक्छ, तर वास्तवमा भन्यो भने धरानको एउटा खम्बा हो। र नाना यसै गरी हाम्रो बहिनी मनिषा राई भोजपुर निवासी, एकदमै एनर्जेटिक।
ओ
उहाँ बहिनी चाहिँ पहिला पनि आएर गिटी कुटेर जानुभयो, योपालि पनि बालुवा खानीमा धेरै दिन काम गर्नुभयो। गम्बुटमा अलिकति पानी सानी छिरेर होला, पानी आएर ज्वरो आयो 2-3 दिन, एन्टिबायोटिक दबाईहरू खाएर निको भएर आज फेरि फर्किनु हुँदैछ। हाम्रो मनिषा बहिनीको पक्कै पनि दोस्रोपल्ट यो दार्चुला श्रम अभियानमा यो देश यो माटोले सधैँ सम्मान गर्नेछ। मनिषा बहिनीलाई पनि धेरै धेरै धन्यवाद। विष्णु राई उहाँ पनि सेकेन्ड टाइम आउनुभएको, उहाँ पनि बालुवा खानीमा पुरै आएर बालुवा खानीमा बस्दा बस्दा उहाँ पनि चिसो अलिक पचेर चाहिँ अलिकति चिसो झनै बिसर्चनु भयो, तर हेल्दी हुनुहुन्छ।
रेन्ची राई होइन पन्दाको
श्रमदाता सबै सेफ्टी सेक्युरिटीमै सेफ्टीमा ध्यान दिन्छ। र हाम्रो विष्णुजीलाई पनि धेरै धेरै धन्यवाद। एउटा नारी भएर घरको कामहरू छोडेर फेरि पनि आएर यहाँ श्रमदानमा दार्चुला। इन्द्र रावल दाजु हामीलाई स्पेसल लोकल घिउ लिएर तोसी लिएर आइपुग्नु भएको एक्लै अत्तरिया धनगढी निवासी हाम्रो दाई अस्ति श्रमपितासँग भेट हुनुभएको छ। उहाँ एकदमै हाम्रो प्रेरणाको स्रोत जोस भन्ने कुराको अनलिमिटेड छ। उहाँको पुरानो जिल्ला डोटी है दाजु, यो म ठ्याक्कै एकपल्ट भन्ने क्याच गरिहाल्छु क्या, हर्क साम्पाङको महाचेला भयो त हाम्रो दाजु। उहाँ जस्तो एनर्जेटिक किचनदेखि लिएर ढुङ्गा पनि यति बोक्नुभयो, गिटी कुट्नुभयो, थोरै समय आएर हामीलाई एउटा मोटिभेट प्रेरणाको स्रोत बनेर जानुहुँदैछ। सधैँ जोडिराख्नु, तपाईँको हामी सधैँ खाँचो हुनेछ हाम्रो इन्द्र दाजु, तपाईँलाई धेरै धेरै धन्यवाद। यसरी बल प्रसाद राई उहाँ पनि कोरिया पहिला धेरै 15-16 वर्ष बस्नुभएको, उहाँ चाहिँ एकदमै फ्रेम पनि ठुलो, ढुङ्गा पनि ए इजरायल, सरी अलिकति यो चाहिँ अलिकति मिस्टेक भयो, सरी, इजरायल बस्नुभएको, वैदेशिक रोजगारमा बसेको जति पनि छ प्राय कसरी श्रम गर्ने, श्रमको महत्त्व बुझ्नुहुन्छ।
इजरायल
हाम्रो दाजुलाई बलप्रसाद दाजुलाई धेरै धेरै धन्यवाद। उहाँ पनि कहिले नरिसाउने, उहाँ पनि अहिले व्यवसाय धेरै तपाईँको यो समाज राष्ट्रलाई तपाईँ उत्पादन र आम्दानी दिनुहोस् भन्न चाहन्छु हाम्रो बलप्रसाद दाजुलाई धन्यवाद।
बङ्गुर फर्म खोल्नु भएको छ है चक्रीघाटीमा उहाँले चाहिँ।
अनि धरान निवासी छोरा हुनु, धरान निवासी हुनुहुन्छ उहाँ। यसै गरी सोमराज लिम्बू दाजु त के भन्ने, अब धरान 8 निवासी हुनुहुन्छ, एकदमै शान्त स्वभावको हाम्रो दाई, जति हाइटमा जति हाइट हुन्छ त्योभन्दा धेरै हामी हाम्रो अग्रज दाईलाई धेरै धेरै धन्यवाद छ। अन्त्यमा हाम्रो खगेन्द्र
जबेगु
सबैको दाजुलाई त के भन्ने, अब उहाँ त यहाँ फोटो फ्रेममा हेर्ने बित्तिकै सबैले थाहा पाइहाल्छ।
हिरो नै हुनुहुन्छ नि उहाँ।
उहाँको हाम्रो एकदमै आदरणीय श्रम अगुवा हुनुहुन्छ र स्पेसली धरान 16को चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ वडा अध्यक्ष पनि हुनुहुन्छ। लाग्छ मलाई 84को दावेदार पनि हुनुहुन्छ। अग्रज दालाई अल the best भन्न चाहन्छु सम्पूर्ण श्रमदाता तर्फबाट। र आज जाने हाम्रो श्रमदाताज्यूहरूको अगुवाई पनि गर्नुहुनेछ ओभरअलमा र यता हाम्रो विवश साहब हुनुहुन्छ दुईजना, र महिलामा हाम्रो अग्रज ओभरअलमा हाम्रो पार्वती नाना, सबैजना जसरी आइपुग्नु भयो धनवनेम दाईले गाइड गर्दै ल्याइ पुर्याउनु भयो। हाम्रो धनवनेम दाई फिल्म म्यानेजर यत्रो श्रमदाता गाइड गर्दै छिमेकी देशको माटो भूमि हुँदै लिएर आइपुग्नु भयो। ठिकठाक लिएर श्रमदानको छ गाडी चढेर 1.5 घन्टाको बाटो हिँड्दा तपाईँ दार्चुला बजार पुग्छ, इन्डियाको दार्चुला। दार्चुलाबाट फेरि त्यहाँ सेक्युरिटी चेक हुन्छ, त्यहाँ दुईवटा पुल तर्ने हुन्छ।
भाग्यमानी छौँ हामी। अन्तर्राष्ट्रिय बोर्डर दुईवटा पुल तर्नुपर्छ। तल गएर पनि तपाईँको झोलाहरू के के सेक्युरिटी चेक हुन्छ, त्यो एउटा दुईवटा देशको सेक्युरिटी प्रोटोकलको हिसाबले होइन, त्यो भएर त्यहाँ चेक भएर तपाईँ खलङ्गा जिल्लामा जानु छ, त्यहाँनिर बस्ने ठाउँहरू यहाँ हामी भनिदिन्छौँ, कन्ट्याक्ट गरिदिन्छौँ, त्यहाँ गएर बस्नुहोला, फ्रेस हुनुहोला, खलङ्गा बजार घुम्नुहोला। सुदूर पुरा सुदूरपश्चिम आउन धेरै यत्रो हतपत आइपुगिँदैन, रिल्याक्सले जानुहोला, एक दिन ढिलो पुग्नुहोला, हतार नगर्नुहोला। होटलमा बस्दा पनि राम्रो सेक्युर बस्नुहोला। चेलीबेटी हुनुहुन्छ, अग्रज दाइहरूले हाम्रो नानाहरूको ख्याल गर्नुहोला। हामीसँग एट्याच भएर छोरी चेली आउनु भएको छ, त्यो भएर अब खलङ्गाबाट तपाईँहरूलाई फेरि भोलिपल्ट गाडीको लागि पनि त्यहाँ हामी भनिदिनेछौँ, प्रोभाइड गर्नेछौँ। रमिता हार्ने डोटी के भन्छ बैतडी हुँदै तपाईँहरू डडेलधुरा हुँदै रमिता हेर्दै हेर्दै जानुहोला, रोक्दै होइन, सेल्फी हान्दै जानुहोला। दुई दिनको चोला भोलि के होला होइन, त्यो भएर चाहिँ अनि अतरियामा गएर चाहिँ हाम्रो अग्रज दाई इन्द्र दाई त्यहाँ अतरिया धनगढीबाट फेरि श्रमदातालाई महेन्द्रनगर आउने बसमा कसरी गर्ने दाईको जिम्मेवारी छ, हामी पनि कन्ट्याक्ट गर्छौँ। त्यो गाडी गरौँ, उहाँ स्थानीय हुनुहुन्छ, त्यहाँबाट फेरि पूर्व जाने गाडी चढाइदिनु होला। र सम्पूर्ण श्रमदाता धरानमा आउनु श्रमदाताहरूलाई यहाँ आएर थुप्रो हार्ड काम गर्नुभयो। यहाँ आउने कसैले हार्ड काम गरेन। यहाँ चाहिँ राति 3, 4, 5 घन्टा सुतेको बाहेक खाना खानुलाई 1 घन्टा 30 मिनट ब्रेक बाहेक काम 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 गरिरहेको छौँ हामीले। र आज मिडिया मार्फत हाम्रो श्रमपिता माननीय हर्क साम्पाङज्यूलाई पनि मेरो यो नेट त चल्दैन र मिडिया मार्फत सन्देश छ, हामी यहाँनिर दुम्लिङमा तपाईँको सिद्धान्त, तपाईँको भिजन, तपाईँको विचार बोकेर हामी यहाँ छौँ। तपाईँले दिएको निर्देश एक केस भएर पनि दाहिने बायाँ हुने दिने छैनौँ। प्रसाद राईले होइन, सबै श्रमदाताले हामी तपाईँको सिद्धान्त, तपाईँको विचार, तपाईँको निर्देश त्यो कहिले पनि एउटा केस बराबर दाहिने बायाँ हुन दिँदैन। तपाईँ निष्फिक्री सदनमा कहाँ कहाँ तपाईँले बुलन्द आवाज नेपाली समाजको लागि उठाउनुहोस्, हामी पछाडि छौँ। हामी यहाँनिर कस्तो होला के होला भनेर तपाईँ मनमा पीडा नलिनुहोला। त्यो पनि सन्देश सम्पूर्ण मिडिया मार्फत हाम्रो श्रम पिताज्यूलाई म श्रम अगुवाको तर्फबाट यहाँबाट दुम्लिङको खोलाबाट तपाईँलाई म सन्देश पठाउँदैछु। आएर भेला पारेर जानुहुँदैछ दुईपट्टिको साइडमा। हिजो मैले सानो सानो हालेको छु र बालुवा उरुङको उरुङ ट्र्याक्टरको ट्र्याक्टर ठिक्क बेसमा पुऱ्याइदिनु भएको छ। चेलीबेटीले गिटी कुटेर ट्र्याक्टरको ट्र्याक्टर पुरा गरिराख्नु भएको छ। पुलको सामान सबै बेसमा पुगेको छ सबै। अब हाम्रो अलिकति 10 दिन चाहिँ हाम्रो कामलाई अलिकति ग्याप भन्दा पनि अलि साइड काम हुन्छ, किनभने अब त्यो डेडमेन बिम चाहिँ त्यो तपाईँको 3 हप्तासम्म क्युरिङ गर्नुपर्ने छ। यता दाहिनेपट्टि हाम्रो आदरणीय इन्जिनियर साहब हुनुहुन्छ, डमर साहब, उहाँको निर्देश अनुसार त्यो अब 3 हप्तापछि क्युरिङ फाइनली हुन्छ। त्यसपछि फेरि डेडमेन बिम र यो टावरको बिचको एकदम भास्टमा काम हुनेछ। अबको यो जेठ अन्तिममा हामी त्यो काम सुरु गर्नेछौँ। र जति पनि चाहिने संसाधन सामानहरू पानी झरी नभनी भिर के भन्छ नि, घाम पानीले छेक्दैन। शुभयात्रा। तपाईँहरूको बारे जति भने पनि रात हुन्छ, धेरै बोलिसक्यौँ आज, नरिसाउनु, कहिले कहिले बोल्नु पनि पर्छ, कति काममा दिएको गर्नु होइन, हामीले बोल्नु पनि आउँछ नि। फेरि माथि हेर्दैछ क्या, यहाँनिर बोल्नु आउँदैन लाटाहरू भन्दै होला, ढुङ्गा मात्रै हामीलाई धेरै कुरा आउँछ कि कस्तो साथी हो, म बोलेको नि हामी सबै बोलेको। त्यो भएर चाहिँ तपाईँहरू कहिले निराशा नहुनु, लिडर भएर कहिले निराशा हुनु हुँदैन। घाम पानी उभिराख्नुपर्छ, पानी आउँछ के अरे बाह्र टोक्छ उभिएको उभिए गर्नुपर्छ। त्यो भएर अब खदामालातिर हामी प्रवेश गर्नेछौँ। हाम्रो खदामाला गरी गाउँपालिका निवासी हुनुहुन्छ, यहाँ पनि दुईपल्ट श्रमदाता गएर लिएर आइसक्नु भएको छ। पक्कै पनि हाम्रो दाईको बारेमा धेरै उहरू छन्, योगदान छ भनेर अहिले साध्य छैन। हाम्रो जाने साथीहरू पनि हतारिसक्यो, घामले पोलास्त भइसक्यो र खदामालालाई बिदा गर्नलाई फिल्ड म्यानेजर हाम्रो मणि थेगिम दाजुलाई पनि अनुरोध गर्छु र चारजनाले खदामाला लगाइदिनु हुन म हार्दिक अनुरोध चाहन्छु। आदरणीय दाईहरू, उताबाट यसरी जानु न, उताबाट जानु न, सबैले लगाइदिनु, तपाईँ त्यहीँ बस्दै गर्नु होला है। ताली बजाउनु।
ल साथीहरू, यति बेला भने चाहिँ धरानबाट जोडिएर आउनुभएका श्रमदाताहरूलाई यहाँबाट चाहिँ खदा लगाएर चाहिँ उहाँहरूलाई व्यापक रूपमा चाहिँ न्यानो बिदाई गर्ने काम यति बेला धमाधम भइरहेको छ। साथीहरू तपाईँहरूले हेर्नुहोस् है यहाँ। ओहो, ल यति बेला हाम्रो इन्जिनियर साहब डम्बर सरले चाहिँ नि बिदाई गरिराख्नु भएको छ, धन्नु भनेम। त्यसै गरी हामी यति बेला देख्न सक्छौँ यहाँनिर हाम्रो मणि थेगिम उहाँले खदा लाएर चाहिँ न्यानो बिदाई गरिराख्नु भएको छ। साथीहरू, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ हाम्रो कैलालीबाट आउनु भएको छ इन्द्र राहुल, उहाँलाई पनि यति बेला विदाई गरिराख्नु भएको छ भने बाँकी यति बेला यहाँ हुनुहुन्छ चेलीबेटीहरू यति बेला ल है, ल मनिषा हुनुहुन्छ उहाँलाई पनि विदाई गर्ने काम खदा लाएर भइसकेको छ भनेदेखि यति बेला हाम्रो एडमिन नवीन राई उहाँले यति बेला खदा लाएर बिदा गर्ने काम गरिराख्नु भएको छ भनेदेखि यति बेला हाम्रो यहाँ विष्णु पाण्डक हुनुहुन्छ, उहाँलाई पनि खदा लाएर चाहिँ नि विदाई गर्ने काम हुँदैछ साथीहरू। ल हेर्नुहोस् है यहाँ, ल यसरी यो
मिस्टर लिम्बू।
ल है यति बेला उहाँहरू चाहिँ नि यति बेला यहाँबाट विदाई हुने क्रममा हुनुहुन्छ। आज भने यहाँ खासै यहाँ भावुक मैले यति बेला देखिरहेको छैन कसैलाई पनि। ल यति बेला न्यानो स्वागत आउँदाखेरि गरिएको थियो भनेदेखि अब जाँदाखेरि न्यानो फेरि विदाई कार्यक्रम यति बेला भइराखेको छ है। तपाईँले यहाँ देख्न सक्नुहुनेछ दुम्लिङदेखि विदाई हुँदै गरेको महान श्रमदाताहरूको यति बेला यो अगाडिको यो दृश्य। ल प्रसादजीले यति बेला चाहिँ नि सबैजनालाई चाहिँ नि यसरी विदाई गर्ने काम गरिराख्नु भएको छ साथीहरू। ल तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो दिलीप सरलाई हामी यहाँ देख्दैछौँ, टलम्यान अनि जेन्टलम्यान। यति बेला लामो समयसम्म चाहिँ नि श्रमदान गरेर चाहिँ नि यति बेला विदाई गर्ने क्रममा यति बेला हामी छौँ।